व्यापार गर्ने ठाउँ हो।
नेपाली जनताले मलाई एउटा कुरा बताइदिनुहोस्,
राजनीति भनेको के हो भन्नुहोस् न। यिनीहरूले राजनीतिलाई लगेर, राजनीति भनेको सर संसारभरि तपाईँले हेर्नुहोस्, राजनीति भनेको त सबैभन्दा ठुलो समाजसेवा हो, तर यिनीहरूले कमाइ खाने भाँडो बनाए, कस्तो उल्टो काम गरिदिएका छन्। यो हुनु हुँदैन।
मलाई एउटा कुरा बताइदिनुहोस्।
हामी गरेर देखाउँछौँ, हामी अगाडि बढ्छौँ, हामी लड्छौँ। हामी भाग्नको लागि, पिठ्यु फर्काएर भाग्नको लागि राजनीतिमा छिरेको होइन नि सर। यिनीहरूसँग जुत्छौँ, भिड्छौँ, हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर सधैँभरि झुटो आश्वासन दिएर गर्नको लागि त यिनीहरू राजनीति गर्न आएका हुन्। राजनीति भनेको झुटो गर्ने तपाईँका कमाइ खाने भाँडो हो। अनि सरकारमा भएको कुराले त सही सूचना दिएर यसमा यो जहाजमा यो सामग्री आएको छ भनेर भनिदिनु पर्यो नि त। हिजो जसरी कोरोनाको टाइममा सामग्री आएको छ त्यस्तै कुरा गरेर देखाइदिनु पर्दैन।
तपाईँहरूले डराउनु पर्दैन। यो जहाज भनेको। दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग त्यस्तो व्यक्ति हुनुहुन्छ जो विगत 20 वर्षदेखि समाज सेवा गर्दै देश र जनताको हितमा बुलन्द आवाज उठाउँदै अन्याय र न्यायलाई छुट्याउन सक्ने क्षमताका व्यक्ति आज उहाँ पार्टी प्रवेश गर्नुभएको छ। कुन पार्टीमा प्रवेश गर्नुभएको छ भन्ने पनि यहाँहरूलाई जिज्ञासा हुन सक्छ। उहाँ राजेन्द्र लिङ्गदेन जुन पार्टीको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसमा उहाँ आज पार्टी प्रवेश गरिसकेको अवस्था छ। साँच्चै समाज सेवा गर्दा गर्दै पार्टी प्रवेश गर्नुपर्ने आवश्यकता किन रह्यो? समाज सेवाबाट देश सेवा गर्न नसकेर हो या देशको स्थितिलाई बुझेर हो या आफूलाई भनेको जस्तो ठाउँ नपाएर हो? यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सुनिल शर्मा, सुनिल केसी। सुनिल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै पार्टी प्रवेश गरेको उपलक्ष्यमा धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको पनि कामना हाम्रो समस्त टिमले हजुरलाई गर्न चाहेको छ।
हजुर,
अब मैले पहिलो प्रश्न हजुरलाई कहाँबाट सुरु गर्न चाहेँ भने, तपाईँ आज समाजसेवीबाट एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिसक्नु भएको अवस्था छ।
एकदम।
पटक पटक तपाईँले एमसिसीको खरो विरोध पनि गर्दै हिँड्नुभयो। कतिपय ठाउँमा तपाईँलाई प्रहरी प्रशासनद्वारा धरकपट गरिएको पनि देखियो, कहीँ कतै लाठीचार्ज गरेको पनि देखियो। साँच्चै आज तपाईँ त्यो एमसिसीको विरोध गर्दै गर्दा समाजसेवीबाट एउटा पार्टीको कार्यकर्ता बन्दै गर्दा यो दुईटाको भूमिका कस्तो रहन्छ? नेपालमा एमसिसी पास भइसकेको अवस्था छ। अब यो एमसिसीलाई तपाईँहरूले पछाडि फर्काउने सम्भावना रहन्छ कि रहँदैन? एकचोटि हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
सबैभन्दा पहिला तपाईँले जसरी मलाई पार्टी प्रवेश गरेर जसरी शुभकामना दिनुभयो, म त्यो अलिकति भिन्न विचार राखेर हिँड्ने स्वभावको मान्छे छु जस्तो लाग्छ। तपाईँले मलाई शुभकामना त्यतिखेर दिनुहोला जतिखेर मैले पार्टीमा लागेर राम्रो काम गर्न सक्छु, त्यतिखेर मलाई तपाईँले शुभकामना दिनुहोला। त्यति भनिरहँदा मेरो एउटा बानी के छ भने म जे बोल्छु, जे देख्छु र जे सुन्छु त्यो अगाडि आफैले बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि हिजो पनि म एमसिसीको विरुद्धमा खरो विरोधै थिएँ, आज पनि छु र भोलि नै हुनेछु। किनभने यो बारेमा पढेको छु, बुझेको छु, जानेको छु। आफूले नजानेको कुराहरू मैले आफूभन्दा अग्रजसँग पनि केही कुरा सोधेको छु। त्यसैले गर्दाखेरि यसको बारेमा डिटेलली मैले धेरै कुराहरू बुझेको छु। त्यो हिसाबले गर्दाखेरि नै मैले निरन्तर तपाईँहरूको मिडियामा भनिरहेको छु। म एक दिन पनि कार्यक्रम नछोडिकन बानेश्वरमा उपस्थिति भएको छु। त्यो तपाईँहरूको मिडियामा पनि आएको छ, हरेक ठाउँमा देखिएको छ। तपाईँ आफैले पनि अघि मलाई यो कुरा भन्नुभयो। यो म भोलि पार्टीमा हुँदा नहुँदा जतिखेर नै म विरोध गरिरहन्छु, किनभने देशको लागि कुनै कुराहरू हित हुँदैन भनेपछि त्यसैले गर्दाखेरि हामीले त्यो कुरा मान्नुपर्छ भन्ने मलाई ती व्यक्तिगत लाग्दैन। त्यो हिसाबले गर्दाखेरि सबैभन्दा ठुलो हामीले सोचेको भनेको पहिला देश हो अनि त्यसपछि मात्र पार्टी हो। देशभन्दा ठुलो पार्टी कहिले पनि हुँदैन, यो कुरा तपाईँ ढुक्क हुनुहोस्। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला तपाईँले कार्यक्रममा पनि तपाईँले मलाई देख्नुभयो, तपाईँहरूकै मिडियामा पनि आएको छ। मैले सबैभन्दा पहिला कार्यक्रममा प्रस्तुत हुँदाखेरि हाम्रो गौरव, हाम्रो राष्ट्रिय झन्डालाई म ढोगेर म पहिला सबभन्दा सुरुमा त्यहाँ तपाईँको अगाडि बढेर आफूले केही धारणा राखेको थियो, तपाईँलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि राष्ट्रलाई राम्रो हुने काम र हिजो जसरी हामी त्यो एउटा त्यो तपाईँको खोलामा थियौँ, अब त्यो एउटा नदीतिर लागौँ, अब त्यो अझ बृहत रूपले त्यो धेरै ठुलो कार्यक्रमहरू गरौँ, राम्रा राम्रा कामहरू गरौँ। किन समाजसेवा गर्नको लागि त्यो राजनीतिमा गर्नै मिल्दैन भन्ने त छैन। समाजसेवा त सबैभन्दा ठुलो गर्ने भनेको नै खास राजनीतिले हो अथवा सरकारले हो।
सरकारले हिजोको दिनमा नगरेको भएर त हाम्रो जन्म भयो, हामी विभिन्न ठाउँमा देखिनु पर्यो। त्यसैले गर्दाखेरि ती अझ यसलाई ती बृहत रूपले ती तपाईँको अगाडि बढाएर झन् धेरै दिनदुखी गरिबलाई सेवा गरेर धेरै दिनदुखी गरिबको आँसु पुसेर घाउमा मलम लगाउनको लागि पनि खास म तपाईँको पार्टी प्रवेश गरेको। र आजको मिटिङमा पनि मलाई धेरैजनाले भन्नुभयो सामाजिक क्षेत्र नै सुनिलले हेर्दाखेरि त्यो सबैभन्दा राम्रो हुन्छ भनेर पनि साथीहरू, मेरा दाईहरू, अग्रजहरूले चाहिँ मलाई झन् बुझिदिएको छ। त्यसैले गर्दाखेरि यसलाई झन् व्यापक रूपले देशैभरि हरेक ठाउँमा चाहिँ झन् समाजसेवा चाहिँ धेरै गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर नै म खास तपाईँको ती पार्टी प्रवेश गरेको हो।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरू जसरी एमसिसीको खरो विरोध गर्नुहुन्थ्यो, एमसिसी नेपालमा लागू भयो, नेपालमा संसदबाट पास गरियो भने अमेरिकी बुट बजारिन्छ, अमेरिकी सेना नेपालमा आउँछ भनेर पटक पटक तपाईँहरूले विभिन्न टेलिभिजनहरूमा, विभिन्न मिडियाहरूमा बोलेको हामीहरूले पायौँ। अहिले नेपाल एयरपोर्टमा अमेरिकन जहाज ल्यान्ड गरेको पनि धेरै दृश्यहरू देखियो, हैन?
अस्ति शुक्रबार ल्यान्ड भयो।
कहीँ कतै यो एमसिसीको कारणले त्यो ल्यान्ड भएको हो या अन्य प्रयोजनको लागि ल्यान्ड भएको हो? तपाईँले कहीँ कतै केही यसको सुराखी पाउनु भएको छ?
म अलिकति 2-3 दिन व्यक्तिगत रूपले पनि म पार्टीमै अलिकति आफूले जुटाउनु पर्ने, मिलाउनु पर्ने सबै कुरा गर्दाखेरि सबै कुरा मैले जानकारी लिएको छैन। तपाईँलाई मेरो एउटा बानी के छ भने म तथ्यमा टेकेर र प्रमाणलाई टेकेर बोल्ने मान्छे हो। तपाईँ जस्तो एउटा त्यो संवेदनशील मिडियाबाट मैले हावा बोलेर हावा हावा कुरा गर्दाखेरि त्यो तपाईँको मिडियालाई पनि सुहाउँदैन र मलाई पनि सुहाउँदैन। त्यसैले गर्दा यसको बारेमा म जानकारी लिँदैछु। तर यसको मतलब यो होइन कि हामीले एमसिसी पढेका छैनौँ, नबुझेका छैनौँ र जति पनि जस्ता ती जसले एमसिसीबाट केही कुरा खाएका छन्, लिएका छन्, तिनले त हामीलाई पढेकै छैन, यो एमसिसीले यस्तो गर्छ, उस्तो गर्छ, विकास गर्छ, अगाडि बढाउँछ भनेर जसरी हामीलाई पढाइएको छ त्यो कुरा चाहिँ होइन। किनभने हामीलाई आजको दिनमा कसै बुद्धिजीवीले पनि भन्नु पर्दैन। तपाईँहरूको मिडिया संसारमा मानिसको हात हातमा छ, अहिले संसार हात हातमा छ। त्यसैले गर्दाखेरि बुझ्नको लागि गाह्रो छैन। हामीले आँखाले प्रष्ट देखेका छौँ, विगत धेरै देशहरू अमेरिकाले सहयोग गरिदिएर आज ती देश साँच्चीकै धनी भएका छन् त, साँच्चीकै अगाडि बढेका छन् कि साँच्चीकै गएर ती खाल्टोमा परेका छन्, त्यो कुराहरू मिडियामा छर्लङ्ग भएर आएको छ। हामीले हामीसँगै जोडिएको साफ मुलुक तपाईँको अफगानिस्तान देखेका छौँ, विभिन्न इराक देखेका छौँ, विभिन्न अरू तपाईँको अफ्रिकन मुलुकहरू देख्दा देख्दै पनि जुन चिज राष्ट्रको लागि हित हुँदैन, जुन चिज राष्ट्रको लागि राम्रो हुँदैन भनिसकेपछि हामी त यो देशको एउटा नागरिक हौँ सर। एउटा देशप्रति जन्मिसकेपछि एउटा नागरिकको पनि कर्तव्य हुन्छ, कुन कुरा गलत र कुन कुरा सही त हामीले छुट्याउन सक्नु पर्यो नि त, भन्न सक्नु पर्यो नि त। हामीले भनिदिएर कमसेकम तपाईँको मिडियाबाट दुईजना मान्छेले मात्र बुझ्यो भने, भोलि दुईजना मान्छेले मात्र त्यो सही ठाउँमा सही नेतालाई भोट हाले भने त्यो त हाम्रो लागि धेरै ठुलो कुरा हो नि त। त्यसैले गर्दाखेरि हामीले सकेको, जानेको, बुझेको हामीले अरूलाई सिकाउँदै बुझाउँदै र अर्को कुरा भनेको हामीले कहिले पनि बोलेर मात्र बसेनौँ सर। हामी ती हिजोको दिनमा पनि काम गर्नुपर्छ। अगाडि जुन आफूले जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी ती आफूले सक्दो प्रयास गरेर त्यो भूमिका निभाउनुपर्छ भनेर हामी त्यसरी लागेका मान्छे हौँ। बोलेर होइन, गरेर देखाउनु पर्छ भनेर लागेका युवाहरू हौँ। त्यो हिसाबले गर्दाखेरि म जुन क्षेत्रमा लागे पनि मैले कहिले पनि जिम्मेवारीबाट म पर भएको छैन। मैले सक्दो प्रयास गरेर, चाहे ती तपाईँका सामाजिक क्षेत्र भन्नुहोस्, चाहे तपाईँका खेलकुद क्षेत्र भन्नुहोस्, चाहे अरू विभिन्न क्षेत्र भन्नुहोस्, हामीले एउटा चाहिँ के हो भने कुनै कुराको काम लिइसकेपछि त्यो जिम्मेवारीपूर्वक गर्नुपर्छ र आफू खटिनुपर्छ, आफू लाग्नुपर्छ भनेर हामी हिँडेका युवा हौँ। त्यसैले गर्दाखेरि समग्रमा देशलाई परिवर्तन गर्नु छ, देशका मुहार, देशका जनताको मुहारमा हाँसो ल्याउनु छ। अनि बाहिर बसिरहने जहिले पनि हामीले विगत धेरै समयदेखि नै सबैलाई गाली गर्दै बसेको होइन त। अनि परिवर्तन के आयो त? खै हाता लाग्यो हाता लाग्यो शून्य मात्र भयो त, उपलब्धि त हुनु पर्यो नि त। खालि हामी बोलेको बोले गर्ने, नेताले तपाईँको ती काम गर्न नछोड्ने, हामी ती बोलेको बोले मात्र गर्ने भइसकेपछि होइन, विकल्पसहित अब अगाडि बढ्नु पर्यो। अब हामी पनि हिजो जसरी ती सांसदमा तपाईँका संसदमा जसरी हिजो एमसिसी पास गर्दाखेरि ती जसरी यो एमसिसी पास गर्नुहुन्न भनेर 5-7 जना सांसदले बाहेक अरूले बोल्दै बोलेनन्। अब ती राम्रो मान्छे छानेर देशलाई साँच्चीकै माया गर्न सक्ने मान्छे, यस्तो एमसिसी चाहिँदैन भन्न सक्ने मानिस सांसद हामीले संसदमा पठाउनु पर्यो भनेर हामी अगाडिमा आएका हौँ। त्यसैले गर्दाखेरि राष्ट्रभन्दा ठुलो कुराहरू केही पनि छैन सर।
अहिले जुन जहाज नेपालमा आयो, जुन हाम्रो एयरपोर्टमा ल्यान्ड गर्यो, त्यसको सत्य तथ्य छैन।
सत्य तथ्य त सरकारले दिनु पर्यो नि, खै जानकारी दिएको? परराष्ट्र भनेको के हो त? परराष्ट्र त्यहीसँग जोडेको मन्त्रालय होइन। पत्रकार सम्मेलन गरेर के के आयो, कसो आयो भनेर अरू तपाईँका हिजोको दिनमा पनि जहाजहरू जसरी त्यो कोरोनाको टाइममा सामग्री लिएर आउँदाखेरि त ती पत्रकार सम्मेलन हुन्थ्यो त।
किन आयो, के को लागि आयो?
अनि हिजो पनि गर्नु, अस्ति त्यो कार्यक्रम गर्नुपर्छ कि पर्दैन? जनतालाई तपाईँको सही सूचना दिनुपर्छ कि पर्दैन? अहिले जनताहरू झुकिरहेका छन् नि, ल राम्रै काम गरे पनि त नराम्रो भन्ने परेको छ नि त, छैन।
हो, मानस पटलमा त त्यो भरिएको छ।
हिजोको दिनमा कोरोनाका तपाईँका भ्याक्सिनहरू विभिन्न औषधिहरू लिएर आउँदाखेरि त ती गाडीमा राखेर पत्रकारलाई मजाले खिच्न दिइन्थ्यो त।
आज जुन लेन हुने बित्तिकै नेपाली जनतामा एक प्रकारको अब त्रास सुरु भएको छ।
ल्यान्ड मात्र होइन सर, त्यो जुन स्पेसबाट जुन जुन ठाउँबाट आयो नि, कोटेश्वर हुँदै हात्तीवन हुँदै माथि माथिबाट आउँदै त्यो प्लेन देख्ने बित्तिकै मान्छे झस्के, युएस एयरफोर्स भनेर। त्यही एयरफोर्स हो हिजो अफगानिस्तानमा नागरिकहरू त्यो ठेलमठेल गरेर चढेका थिए नि, अनि त्यसपछि त्यो प्लेनबाट झरेका थिए नि, त्यस्तै एयरफोर्स हो त्यो पनि।
मान्छेमा त्रास सुरु भएको अवस्था छ।
अनि छैन त।
नेपाल सरकारले, परराष्ट्रले
अनि जनतालाई त्रास हुने बाटो, अनि सरकारमा भएको कुराले त सही सूचना दिएर यसमा यो जहाजमा यो यो सामग्री आएको छ भनेर भनिदिनु पर्यो नि त। हिजो जसरी कोरोनाको टाइममा सामग्री आएको छ त्यस्तै कुरा गरेर देखाइदिनु पर्दैन।
तपाईँहरूले डराउनु पर्दैन। यो जहाज भनेको पूर्ण रूपमा एउटा यो काम गर्न आएको, तपाईँहरू जनताहरू तपाईँहरू एकदम सुरक्षित हुनुहुन्छ। हिजो एमसिसीको जसरी आम नेपाली जनताहरूको मनमा मानसपटलमा पसाइएको छ त्यो कुरा बिल्कुलै होइन भनेर नसकेकै हो त नेपाल सरकारले।
यिनीहरूले गर्दैनन् सर। यिनीहरूले सरकारमा बसेर तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यिनीहरू जनता र देशको लागि काम गर्न आएका सरकारै होइन। जनता र सरकारलाई काम गर्न आएको जनताले तपाईँले भने जस्तो कुरा त्रसित भएका छन्। सही सूचना जनतालाई दिनु पर्दैन, सूचनाको हक जनताले पाउनु पर्दैन। त्यही गर्न नसकेर केही पनि गर्दैनन् भनेर त विकल्पसहित हामी अगाडि बढेका हौँ त। हामी गरेर देखाउँछौँ, हामी अगाडि बढ्छौँ, हामी लड्छौँ। हामी भाग्नको लागि पिठ्यु फर्काएर भाग्नको लागि राजनीतिमा छिरेको होइन नि सर। यिनीहरूसँग जुत्छौँ, भिड्छौँ, भोट लिएरै अगाडि बढ्छौँ भनेर त्यो हिम्मतका साथ हामी अगाडि बढेका हौँ नि।
ठिक छ, त्यसको लागि तपाईँलाई
यिनीहरूलाई देश कसरी चलाउने थाहा छैन, जनताको मुहारमा हाँसो कसरी लिएर आउने थाहा छैन, कल कारखाना कसरी खोल्ने थाहा छैन, रोजगार कसरी सृजना गर्ने थाहा छैन, शिक्षा कसरी अगाडि बढाउने थाहा छैन, स्वास्थ्यमा कसरी अगाडि बढाउने केही पनि थाहा छैन। के को गर्नलाई यिनीहरू सरकार बनाएर राजनीति गरेर जनतालाई तपाईँको त्यो जनतामाथि तपाईँको हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर सधैँभरि झुटो आश्वासन दिएर गर्नको लागि त यिनीहरू राजनीति गर्न आएका हुन्। राजनीति भनेको झुटो गर्ने तपाईँका कमाइ खाने भाँडो हो, व्यापार गर्ने ठाउँ हो।
नेपाली जनताले मलाई एउटा कुरा बताइदिनुहोस्,
राजनीति भनेको के हो भन्नुहोस् न। यिनीहरूले राजनीतिलाई लगेर, राजनीति भनेको सर संसारभरि तपाईँले हेर्नुहोस्, राजनीति भनेको त सबैभन्दा ठुलो समाजसेवा हो, तर यिनीहरूले कमाइ खाने भाँडो बनाए, कस्तो उल्टो काम गरिदिएका छन्। यो हुनु हुँदैन, किनभने सरकार भनेको आम जनताको मुहारमा हाँसो ल्याउन सक्नुपर्छ, देश र जनतालाई परेको बेला बोल्न सक्नुपर्छ।
मलाई एउटा कुरो बताइदिनुहोस्। मैले सुनिल सर एउटा क्वेसन राख्न चाहेँ। नेपाली जनता,
कुनै कुरा बोल्न सक्दैन भने हामी अगाडि बढ्नुपर्छ भने त्यो विकल्पसहित हामी अगाडि बढेका हौँ।
म एउटा क्वेसन, मेरो एउटा क्वेसन, जसरी चाहिँ आज नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले उखान टुक्का भन्दै गर्दा नेपाली जनताले के भन्छन् भने, उखान टुक्का सुन्नुहोस् न, मेरो प्रश्न, मेरो पहिलो प्रश्न तपाईँलाई, उहाँले उखान टुक्का भन्दै गर्दा नेपाली जनता उहाँकै उखान टुक्का सुन्दै गर्दा नेपाली जनताले चाहिँ साँच्चै राम्रो बोलिराख्नु भएको छ भनेर ताली बजाउँदै गर्दा तपाईँ चाहिँ किन विरोध गर्ने?
उहाँले उखान टुक्का भनेर सर घरमा जनताको घरमा चुलो बल्दैन। एकदम कार्यकर्ताले बजाएको थियो, जनताले बजाएको होइन।
त कार्यकर्ता पनि जनता होइन?
जबसम्म गलतलाई गलत र सहीलाई सही भन्न सकिँदैन नि, मैले तपाईँलाई योभन्दा अगाडि मिडियामा पनि भनेको थियो, सबभन्दा बुद्धिशील प्राणी हो हामी। गलतलाई गलत पनि सहीलाई पनि सही नभन्न सक्ने। खै त केपी ओलीले बोलेका हिजो प्रधानमन्त्री हुनुभन्दा अगाडि चुनावमा भोट मागेका कुराहरू सबै पुरा गर्नुभयो त। घर घरमा ग्यासको पाइप भनेको होइन, अब रेल गुड्छ यहाँबाट भनेको होइन, मेट्रो रेल अगाडिबाट गुड्छ भनेर अहिलेका काठमाडौँका मेयरले बोलेका होइन। अनि बोलेको कुरा पुरा गर्नुपर्छ कि पर्दैन? समग्रमा कार्यकर्ताले ताली बजायो भन्दैमा समग्र जनतालाई लगेर त्यसमा जोडेर नहेरिदिनुहोस् न सर। अब जनता छुट्याउँदैछन्, हेर्दैछन्, विचार गर्दैछन्, जनलहर कतातिर छ, यिनीहरूलाई धक्का दिने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
सामाजिक सञ्जालमा त तपाईँहरू जसरी तपाईँले एउटा स्वतन्त्र व्यक्ति जो समाज सेवा गरेर हिँडिराख्नु भएको थियो, तपाईँहरू राप्रपामा प्रवेश गरेर नेपालको मुहार चेन्ज गर्छौँ भन्दै गर्दा आज सुन्नुहोस् न, त्यो म एउटा कुरो मेरो प्रश्न पहिला हुन, पहिला मेरो प्रश्न सुनिल सर, मैले मेरो पूर्ण तरिकाले मेरो प्रश्नको एन्सर, सुनिल सर मेरो प्रश्नको एन्सर आएन, मैले पूर्ण प्रश्न गर्न पाइनँ,
एक्लैले सकिँदैन सर, तपाईँ आउनु पर्यो, उहाँ आउनु पर्यो, सबैजना मिलेर अगाडि बढ्न सकिसकेपछि मात्र देश बन्छ। तपाईँ पनि यो देशको एउटा जिम्मेवार नागरिक हो, सुनिल केसी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। त्यसैले गर्दाखेरि सुनिल केसीले मात्र बनाउने होइन यो देश, सबैले बनाउनु पर्ने ठिक छ, एकदम
मेरो प्रश्न मैले पुरा गर्नै पाइनँ सर। मैले तपाईँलाई प्रश्न कहाँ गर्दै थिएँ भन्दा, तपाईँ आज समाज सेवाबाट देश सेवा गर्न म पूर्ण रूपमा प्राप्त भएन, मैले एउटा पार्टीलाई समात्नै पर्छ, देश र जनताको हितमा काम गर्नको लागि पार्टी नभइकन हामीहरूले ठाउँमा नपुगिकन काम गर्न सक्दैन रहेछौँ भन्दै गर्दा तपाईँले जसरी साथ दिँदै हुनुहुन्छ, यहाँ सामाजिक सञ्जालमा तपाईँहरूमा पनि के आउन थाल्यो भने अब राप्रपा चाहिँ एमालेसँग गठबन्धन गरेर चुनावमा जाने अरे भन्ने जुन अरेका कुराहरू छन् नि, यो अरेमै सीमित हुन्छ कि साँच्चै कुनै न कुनैसँग गठबन्धन गर्छ राप्रपाले?
एकदम। यो देश
किन भन्दाखेरि नेपाली जनताले माओवादी र एमालेलाई दुई तिहाईको बहुमत दिएको थियो गठबन्धन हुँदै गर्दा, तर पनि सरकार पूर्ण रूपमा 5 वर्ष कार्यकाल सफल हुन सकेन। तपाईँहरू पनि कहीँ कतै अरूबाट सञ्चालन हुँदै गर्दा हुँदै हो कि भनेर शङ्का नगर्ने किन?
शङ्का गर्न पाउनुहुन्छ र तपाईँले क्वेसन पनि सोध्न पाउनुहुन्छ र तपाईँको क्वेसनको क्लियर गर्न मैले पनि पाउँछु।
हो,
त्यो हिसाबले गर्दाखेरि अरेको पछाडि लागेरै आज देश यो अवस्थामा पुगेको हो। सत्यता वास्तविकता के छ त्यो कुरा बुझ्नुपर्छ। मैले तपाईँलाई अघि अनौपचारिक रूपमा पनि भने, म हरेक कार्यक्रममा उपस्थिति भएर स्वयं आफै आउँदैछु। जसले देश बिगार्यो, जसले जनतालाई त्यो मुहारमा हाँसो ल्याउनु पर्ने त्यसले काम गरेन, जसले सरकारले जे काम गर्नुपर्ने त्यो गरेन भनेर विकल्पसहित हामी अगाडि बढेका छौँ भनेपछि हामी तीहरूसँग गएर मिलेर अगाडि बढ्छौँ होला? सबैभन्दा ठुलो प्रश्न चिन्ह यहाँ छ। हामी त नयाँ सोच नयाँ भिजनसहित होला, आज गर्न नसकेला भोलि गर्न नसकेला, तर राम्रो गर्दै जाउँ, त्यसको रिजल्ट राम्रै आउँछ। बरु प्रतीक्षा गरौँ। अहिले नै हामीलाई सबै कुरा एकैचोटि चाहिएको छैन, भयो भने राम्रो हो। समग्रमा हामी ती हिजोको दिनमा पनि तपाईँ आउनुभयो, हामी पार्टी प्रवेश गर्दाखेरि पनि तपाईँले देख्नुभयो, कोही तपाईँका ती दिनदुखी गरिबलाई सेवा गर्ने क्लब चलाउने, कोही फुटबल चलाउने, कोही विभिन्न केही गरेका समाजमा राम्रा काम गरेका मानिसहरू त्यो अब सुरुवात गरौँ, हामी छिरौँ। यदि कतै पनि फोहोर छ भने त्यो फोहोरलाई पनि सफा गर्दै अगाडि बढौँ। कमी कमजोर त मान्छेको हुनसक्छ नि, त्यसबाट सिक्दै बुझ्दै जाँदै सबैबाट आए।
कोही काङ्ग्रेसबाट आए, कोही माओवादीबाट आए, कोही एमालेबाट आए
हामी अब सिकेर बुझेर जानेर हो मान्छेले पश्चाताप गरे। तपाईँकै अगाडि बस्दाखेरि मलाई भर्खर फोन आएको होइन, सुनिलजी तपाईँहरूले राम्रो काम गर्नुभयो, हामी यो पार्टीमा छौँ, त्यही पनि तपाईँले अगाडि बढ्नुहुन्छ, तपाईँले राम्रो काम गरेको हामीहरूले देखेका छौँ, हामी तपाईँलाई सपोर्ट गर्छौँ भनेर भन्नुभएको होइन, तपाईँको अगाडि फोन आएको होइन। त्यसैले गर्दाखेरि सुरुवात आफूबाट गर्नुपर्छ के सर, अरूलाई भनेर अरूलाई गरेर होइन। हामी ती परिवर्तन नहुने, हामीले राम्रो काम नगर्ने, म गरौँ तपाईँ गरौँ अर्को गरौँ, पार्टीमा जो जो लागेको छ त्यसले त्याग गरौँ न। र सबैभन्दा ठुलो कुरा भनेको व्यक्तिगत स्वार्थ ती त्याग्न सक्नुपर्छ। मेरो घरमा यो गर्नु छ, मेरो छोराछोरीलाई यो गर्नु छ, मेरो यसलाई यो गर्नु छ, संसारको सबैलाई छोराछोरीलाई गर्नु छ, संसारको सबैको घर बनाउनु छ, बनाउनु पनि कोही होला र? तर यति भनिरहँदाखेरि पहिला घर राम्रो बनाउनुहोस्, समाज बनाउनुहोस्, टोल बनाउनुहोस्, अनि देश बनाउन हिँड्नुहोस्। हामी त हिजोको दिनमा त्यही गरेर हिँडेका हौँ। एकैचोटि तपाईँको राजनीतिमा आएका हौँ र हामीलाई राजनीतिमा जानको लागि ठाउँ थिएन होला, हरेक पार्टीले बोलाएका थिए नि। पहिला घर बनायो, समाज बनायो, टोल बनायो, आफूले सकेको दिनदुखी गरिबलाई आफ्नो घाँस काटेर लगेर दिएर धेरै बुढाबुढीको रोएर आशीर्वाद पायौँ। हामी त त्यसरी हुर्केका मान्छे हौँ, त्यो संस्कारबाट अगाडि बढेका मान्छे हौँ। त्यही भएर त राम्रो राम्रो मान्छेहरू ती पार्टी प्रवेश गरौँ, राम्रो काम गरौँ। राम्रो राम्रो मान्छे भयो भने त समग्रमा देशलाई राम्रो हुने होला नि त। अनि देश राम्रो हुनु भनेको, देश विकास हुनु भनेको त सर तपाईँ राम्रो हुनु हो, म राम्रो हुनु हो। समग्रमा एउटा सोच विचार लिएर ती आजका युवाले पनि अब गर्न सक्छन् है, अब देखाउन सक्छन् है, विकास भनेको के हो विभिन्न देशमा हेरेका छन् है, काम गरेका छन् है भनेर हामी अगाडि बढेका हौँ।
भनेपछि सुनिल केसी लगायत सुनिल केसी जस्ता हजारौँ युवा जुन पार्टीमा प्रवेश गरेको छ, कुनै पनि भोलिको दिनमा गएर कहीँबाट ठेका पाउँछु, कहीँबाट मेरा छोराछोरी भाइ भतिजाहरूलाई कुनै राम्रो सिट दिनेछु अथवा कुनै एउटा राम्रो पोस्ट खाएर यस मोजको जिन्दगी डिजिटल संसारमा रमाउनेछु भनेर लागेको होइन।
अरू पनि आउँदै हुनुहुन्छ।
देश र जनताको लागि वचनबद्ध भएर देश र जनताको पक्षमा काम गर्नको लागि लागेको हो भनेर आज यही मिडियाबाट बताइदिनुहोस् त।
खान, लाउन, पढ्न, काठमाडौँको सबैभन्दा राम्रो स्कुल पढेँ। तपाईँले आज व्यक्तिगत कुरा गर्नुभएको भएर मैले भन्नै पर्ने भएर भने, राम्रो कलेज पढेँ, राम्रो स्कुल पढेँ, सेवा सुविधा सम्पन्न परिवारमा जन्मेँ, विदेश जान सक्थेँ, हरेक कुरा गर्न सक्थेँ र सबैभन्दा ठुलो कुरो सम्पत्तिले कसैलाई पनि पुग्दैन। मैले नगरेको भए पनि हुन्थ्यो, मलाई कसैले कर गरेको पनि होइन। म स्वयं एउटा यो देशको जिम्मेवार नागरिक भनेर मैले आफूले कमाएकोबाट विगत 20 वर्षदेखिबाट दिनदुखी गरिबलाई बाँडेर खान सिकेको छु, दिनदुखी गरिबको आँसु पुसेको छु। मेरो त्यति रेकर्डहरू चाहिँ तपाईँको घरको डेस्कटपमा छ र मेरो मोबाइलमा छ र कहिलेकाहीँ म फोटो पनि हालिरहेको हुन्छु बेला बेलामा। म त्यो संस्कारबाट हुर्केको मान्छे त्यो ठाउँमा जाउँला र कमाउला भनेर कहिले हिँड्छु होला? म भएको चिज त बाँडेर खानुपर्छ, दिएर खानुपर्छ। अर्काको आमा बुवा पनि आमा बुवा हो, अर्काको दाजुभाइ पनि दाजुभाइ हो, अर्काको दिदीबहिनी पनि दिदीबहिनी हो भनेर अर्काको दुःखमा साँच्चीकै सारथी बनेर हिँड्ने मान्छे म अरूबाट केही पाउला केही गरौँला भनेर अगाडि बढेको भए त अघि नै भने तपाईँलाई योभन्दा धेरै अगाडि राजनीतिमा छिरिसकेको हुन्थेँ सर। धेरै पार्टीले योभन्दा धेरै अगाडि मलाई बोलाइसकेका थिए। यदि साँच्चीकै मैले व्यक्तिगत स्वार्थ लिएर म जोडिने भएको भए अहिले पनि धेरै कुरा विचार गरेर अध्ययन गरेर कस्ता कस्ता मान्छेहरू ती छिर्दैछन् हेरेर आफ्नो टिम कस्तो छ सबै कुराहरू होमवर्क गरेर हामी पार्टी प्रवेश गरेका हौँ। म भएको चिज त अरूलाई दिएर खानुपर्छ भने, आफ्नो भएको चिजको त म लोभ गर्दिनँ भने म अरूले देला, अरूले खान्देला, अरूले मलाई पोस्ट देला भनेर म हिँड्छु होला सर? म त्यो संस्कारबाट हुर्केको मान्छे होइन। मैले जीवनमा यस्तो काम गरेर अहिलेसम्म अरूलाई रुवाएर अरूलाई नराम्रो गरेर होला, काम गर्दाखेरि गल्ती कमी कमजोरी सानतिनो मेरो भयो होला, मलाई राजनीतिको बारेमा धेरै आउँदैन। मैले तपाईँलाई त्यो दिन पनि भनेको छु, म सिक्दैछु बुझ्दैछु, मैले जानिनँ भने म 5 वर्षको बच्चालाई पनि सोध्छु।
म त्यो हिसाबले अगाडि बढ्ने मान्छे हो। म घमण्ड गरेर म नै सबैभन्दा ठुलो हो, मैले नै जे पनि गर्न सक्छु भनेर म हिँड्दिनँ।
कतिपयले के पनि भन्ने गरेका छन् भने समाजसेवा गर्दै जाँदाखेरि पाउनुपर्ने जति पनि कुराहरू थिए त्यो नपाएकोले गर्दा अथवा चाहिँ आफूले चाहे जस्तो उपलब्धि नभइसकेपछि आफूलाई सेक्योर गर्नको लागि विभिन्न पार्टीहरूमा आजका युवाहरू प्रवेश गर्ने गरेको पाइएको छ भनेको छ। तपाईँ यसलाई कसरी तोड्न चाहनुहुन्छ?
सेक्योर भनेको तपाईँले कुन हिसाबमा कसरी कुरा गर्नुभयो? धेरै पार्टीहरूमा जस्तै काङ्ग्रेसमा, एमालेमा, माओवादीदेखि लिएर विभिन्नमा पनि कसैले पैसा कमाएर कसैले पार्टी प्रवेश गरे, कसैले के गरे, कसैले के गरे भन्ने कुरा आयो। हामी भएको कुरा त बाँडेर खानुपर्छ, दिएर खानुपर्छ भनेपछि न म कुनै ब्ल्याक मनी कमाउने हो, न म कसैलाई ठग्ने हो, न म कसैलाई ढाँट्ने हो। मलाई कसैले सहयोग गरेर दिनुहोस् है, लगेर दिनुहोस् है भनेर विदेशबाट कसैले पैसा पठाइछु भन्दाखेरि त ए बाबा मेरो नाममा पैसा दिई नपठाउनुहोस् है, भोलि म दायाँमा भोलि मलाई भन्ने बाटो पाउँछन् भनेर म हिँड्ने मान्छे म के को लागि सेक्योर हुन त गएको हो र? म त समग्रमा साँच्चीकै हामीले जति गर्न सक्यौँ त्यतिले पुगेन, जति क्लब संस्थाबाट लाग्यौँ त्यतिले मात्र भएन, जति गर्न सक्यौँ त्यतिले मात्र हामीलाई आत्मसन्तुष्टि मिलेन। धेरै दिनदुखी गरिब छन्, किन मैले पार्टीमा लागेर चाहिँ मैले समाजसेवा गर्न पाउँदिनँ? मैले जुन काम अहिले गरिरहेको छु त्यसलाई झन् तीव्र गतिले अगाडि बढाएर झन् धेरै हातहरू जोडेर लगेर मैले राम्रो काम गर्न सक्दिनँ? आफूबाट हुनु पर्यो, आफ्नो मन हुनु पर्यो, आफू परिवर्तन हुनु पर्यो र आफूले राम्रो काम अरूलाई सिकाउनु पर्यो, अरूबाट पनि सिक्नु पर्यो। सर, भएको चिज त बाँडेर खाउँ भन्ने मान्छे म कुनै गलत काम गरेर चाहिँ तपाईँको पार्टीको सहारा लिएर हिँड्ने मानिस हो र? त्यस्तो भएको त मैले तपाईँलाई अघि नै भने त, म विभिन्न योभन्दा अगाडि तपाईँको 10-15 वर्ष अगाडि नै तपाईँको पार्टीमा काठमाडौँमा प्रवेश गरिसकेको हुन्थेँ नि। खै त म गरेको? म त राम्रो मान्छेको टिम, सबै राम्रो, सबै कुराहरू अगाडि बढौँ, समग्रमा देश बनाऊ, समग्रमा सबैले मिलेर त्यो समाजसेवा गरौँ। किनभने राजनीति भनेकै समाजसेवा हो, राजनीतिले नै गर्ने हो देश विकास। हामीसँग त्यत्रो धेरै स्रोत साधन हुँदैन, सरकारसँग जति स्रोत साधन, पैसा, फाइनेन्स हामीसँग हुन्छ र? हुँदैन नि। हामीले त एउटा सीमित गर्ने हो, तर त्यो ठाउँमा पुगिसकेपछि समग्रमा धेरै ठाउँमा काम गर्न सकिन्छ, धेरैको मुहारमा हाँसो ल्याउन सकिन्छ। जसरी अहिले विदेशमा गएर त्यो मर्नु परेको छ, यो रोक्न सकिन्छ कि भनेर हरेक कुरालाई मध्यनजर गरेर सुरुवात गरौँ न, आफै लडौँ न, भिडौँ न, राम्रो काम गरेर अगाडि बढौँ न भनेर हामी यो चुनावी मैदानमा पनि होमिन थालेको हो। त्यसैले गर्दाखेरि सर, कुनै चिजबाट पनि तपाईँहरूले देख्नुहोला, भन्नुहोला, आजको मैले तपाईँको यो क्यामेरामा रेकर्डर पनि राख्नुहोला र कुनै बेला मैले गल्ती गर्दाखेरि अरूले भनेको भरमा होइन, तर प्रमाणसहित लिएर आएर सुनिलजी यो कुरा बोल्नुभएको थियो, यो कुरा त तपाईँबाट ठुलो गल्ती भयो भनेर त्यतिखेर भन्नुहोला। तुरुन्तै तपाईँले भनेको प्रुफसहित लिएर आएको दिनबाट म यो देश छोडेर हिँड्नेछु। म त्यो खालको मान्छे हो सर। त्यसैले गर्दाखेरि बोलेर होइन, गरेर काम गरेर देखाउनु पर्छ भन्ने भिजन भएका, सोच भएका हामी आजका युवा हौँ र त्यस्तै त्यस्तै युवाहरू हामी छिरिरहेका छौँ र अझ छिर्ने लाइनमा छौँ। त्यसैले गर्दाखेरि यो पार्टीलाई हामी व्यापक बनाएर राम्रो पार्टी, देशमा पार्टी भनेको त यस्तो हुनुपर्ने रहेछ है, युवाहरू भनेको यस्तो हुनुपर्ने रहेछ है, पार्टीमा यस्ता यस्ता कार्यकर्ता हुनुपर्ने रहेछ भनेर त्यो एउटा हामी उदाहरण दिएरै हामी अगाडि बढ्नेछौँ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि तपाईँहरू जस्ता युवाले राजेन्द्र लिङ्गदेनलाई कहीँ कतै बैमानी बन्नको लागि कुनै पनि आश्वासन अथवा कुनै पनि उहाँबाट फाइदा लुट्ने हुने छैन।
बरु मर्छु तर यो काम गर्दिनँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा आज हामी जुन सेरोफेरोमा रहेर जुन संवाद गऱ्यौँ, अरू त्यस्ता कुनै शब्द पनि छैन भने अन्तमा तपाईँलाई मन पराउने नेपाली दर्शक र नेपाली जनतालाई प्रश्न पार्दिनुहोस् त।
म सबैजनालाई हामीलाई नै भोट दिनुहोस्, हामीलाई नै अगाडि बढाउनुहोस् भनेर भन्दिनँ। जो राम्रो छ, जो सक्षम छ, जो साँच्चीकै राम्रो त्यो देशलाई काम गर्न सक्छ, अब एकचोटि त्यो साँच्चीकै जनताले छान्नुपर्छ। यो एकचोटिको भोटले गर्दा हामीले जिन्दगीभर दुःख पाइरहेका छौँ, हामीले 5 वर्षसम्म निरन्तर दुःख पाइरहेका छौँ। त्यसैले गर्दाखेरि सक्षम मान्छे छान्नुहोस्। अब साँच्चीकै कसले देश विकास गर्छ त्यो पनि हेर्नुहोस्। सबभन्दा पहिला देश सोच्नुहोस्, त्यसपछि पार्टी हो। त्यसैले गर्दाखेरि आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट, चाहे त्यो तपाईँको स्थानीय तहको चुनाव होस्, निर्वाचन होस्, चाहे तपाईँको संसदीय दलको चुनाव होस्, हामीले कस्तो मान्छे पठाउनु पर्ने रहेछ, आज देश कुन अवस्थामा पुगिरहेको छ, हामीले राम्रो नछान्दाखेरि आज हामीले कुन हकिकत आम सबै नेपालीले भोग्नु परिरहेको छ त्यो कुरा नि बुझ्नुहोस्। व्यक्तिगत स्वार्थको लागि व्यक्तिगत एकछिनले के कसैले केही दिन्छ भने त्यतातिर नलागिकन साँच्चीकै राम्रो मान्छे छानेर यो स्वर्ग जस्तो देश स्वर्गै बनाउन सबैलाई तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्दै राम्रो मान्छे छान्नुहोस्, हाम्रो मान्छे होइन। अब राम्रो मान्छे नछानेसम्म देश बन्दैन। त्यसैले यो सबैले बुझ्न पर्ने जरुरत छ। कुनै घर परिवारमा आफूले बुझ्नुहुन्न भने आफूले बुझेका जानेका चाहे ती साना बालबच्चा छन्, चाहे ती भर्खर पढ्दैछन्, तिनीहरूलाई सोध्नुहोस्, युट्युबमा हेर्नुहोस्, आजभोलि बुझ्नको लागि गाह्रो छैन। त्यसैले गर्दाखेरि जानेर बुझेर र हाम्रो मान्छे होइन, राम्रो मान्छे छानेर यो देश अगाडि बढाउन सबैलाई तपाईँको मिडियाबाट म हार्दिक अनुरोध गर्दछु।
आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवादको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँले पनि मलाई यो जुन विषय, म धेरै राजनीतिमा जानेको बुझेको मान्छे होइन हरि सर, म सिक्दैछु, बुझ्दैछु, जान्दैछु। त्यसैले गर्दाखेरि बारम्बार तपाईँले जुन मौका मलाई, हुन त राजनीतिको बारेमा हामीले धेरै त्यस्तो गफहरू गरेका छैनौँ, तर आज तपाईँले जुन म पार्टी प्रवेश गरिसकेपछि जुन तपाईँले मलाई यो पहिलो जुन बोल्ने मौका तपाईँले फेरि पनि दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।